हामीलाई अर्को इन्सपेक्टर चाहियो। उद्धव पोखरेलले सक्दैन, सक्दै सक्दैन।
यहाँ त तपाईँको यो
फटाओ, 60 लाखमा बिकेको छ, 60 लाखमा बिकेको छ उद्धव पोखरेल।
कर्तव्य च्यान मुद्दामा दर्ता गर्नुपर्नेमा
हामी यति बोल्दा त हामीलाई न्याय दिँदैन भने बोल्न नसक्ने पीडित पक्षको के हुन्छ होला हालत? हामी यति बोलेर टेबल टक गर्दा, पत्थर मोमो गर्दा त
के भयो हिजोको घटना भनेर सामान्य रूपमा आएको थियौँ। आउँदाखेरि उहाँ भित्रैदेखि कति मान्छे ल्याएर सुरक्षा निकाय थपेर उहाँहरूलाई डर छ, उहाँहरूले गल्ती गर्नुभएको छ।
हामी जाँदैनौँ भित्र, दलाली गर्न जाँदैनौँ भित्र। हामी दलाली गर्न जाँदैनौँ। हामी पत्रकार जान दिन्छौँ भने जान्छौँ, पत्रकार बिना हामी दलाली गर्न जाँदैनौँ। मेरो दाइ मात्र होइन, यस्तो कति केसहरू पेन्डिङहरू बसेका छन्, सबै फाइल खोल्नु पर्यो। यसरी कति ढाकछोप गरिएको छ, सबै खोल्नु पर्यो।
त्यो मिसिल हेरेर हामीले चाहिँ सार्वजनिक गर्न पाउनुपर्छ भने हामी त्यहाँभित्र जान्छौँ। यदि त्यो मिसिल पढ्न पाउँदैनौँ, हामीले फेरि पनि हेर्न पाउँदैनौँ भने त्यो अन्धद्वन्द्वमा अन्धभक्त भएर कसैका आदेशमा हामीले त्यहाँभित्र गएर दलाली गर्नु छैन।
बोल्न खोज्नेलाई बोल्न दिएको छैन, मारेर गायब गरिएको छ, मान्छेहरूलाई मारेर गायब गरिएको छ। भक्षक हुने हो, यस्तो मान्छे चाहिँदैन। म बोल्छु, म मरुन्जेल बोल्छु, म न्यायको लागि लड्छु। मलाई दियोस् फाइल, म लड्छु, मेरो दाइको केस म लड्छु। त्यसको भन्दा धेरै नलेज मसँग छ, त्यसले युनिफर्म खोलेर मलाई दियोस्, म लाउँछु।
हाम्रो नेपाल हामी नेपालीको प्रदेश एकको सहसंयोजक म ज्ञानेन्द्र शाहीको व्यक्ति, उहाँबाट मलाई पठाउनु भएको छ।
एकदम तपाईँले न्याय गरिदिनु पर्यो।
र 22 गते बिर्तामोडमा ज्ञानेन्द्र शाहीलाई हामी ल्याउँदैछौँ। त्यो प्रदेश एककै कार्यक्रम छ त्यहाँ, त्योबाट पनि यो केसमा हामी हात हालेर यो भित्र छिर्नेछौँ। तपाईँहरूसँग हाम्रो प्रति ऐक्यबद्धता रहनेछ।
चाहिएकै त्यही हो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
पनि तपाईँहरूका मागहरू छ होइन, उद्धव पोखरेललाई चाहिँ यहाँबाट सरुवा गराउनु पर्यो भन्ने पनि माग छ।
सरुवा होइन, यस्तै गल्ती गर्यो भने यसले जागिरबाट कटअफ हुनुपर्छ। यसको जागिरबाट कटअफ, जागिरै खानु पाउँदैन यस्ता भ्रष्टाचारीहरू। पीडित पक्षको न्याय नखेलाउनेले किन जागिर खानु? जागिरबाट कटअफ हुनुपर्छ यस्ता। सरुवा भयो भने तितेपाती घारमा सरुवा पुऱ्याइदिनुहोस्, कानुनले दिन्छ भने। बालुवा खानीमा यस्तो व्यक्तिलाई नराख्ने, राम्रो कानुन हेर्ने व्यक्ति ल्याउने, कानुनी व्यक्ति राख्नुपर्छ। प्रशासन चाहिन्छ जनताको लागि, जनता चाहिन्छ प्रशासनको लागि। नियम कानुन नखेलाउने व्यक्तिलाई यहाँ राख्नु मिल्दैन। 2 महिनासम्म हामीहरूलाई के हेरेर राखिरहेछ? यस्तो पनि हुन्छ कानुन?
तपाईँले यो 2 महिनाको अवधिमा चाहिँ के कसरी अगाडि आन्दोलन गर्नुभयो?
हामीले सोधपुछ गर्न बोलाउँछ उसले, हप्ता दिनमा म फोन गर्छु, हप्ता दिन अगाडि नै तयारी गर्छु, तपाईँहरूलाई जाने म माथि जाने मुद्दा दायर गरिदिन्छु, अदालत लान्छु भन्छ। अनि त्यहाँदेखि हामी हप्ता दिन पर्खिन्छौँ, फोन आउँदैन। त्यहाँबाट अनिखेर फेरि 12-15 दिन पछाडि आउँछौँ, ल ल हुँदैछ, तपाईँको माथि जाने जाँदैछ, एकदम तयारी भइरहेछ, जाँदैछ, म लाँदैछु, ढुक्क पर्नुहोस्, तपाईँहरू ढुक्क, पीडित पक्षलाई म एकदम ढुक्क पर्नुहोस् भन्छ। त्यति भनेपछि ल भन, फेरि गयो, फेरि बाका राख्छ। अस्ति एक हप्ताको म्याद दियो भनेको थियो हामीले, 15 दिनसम्म हुँदैन त। अनि हिजो हामी डेलिगेसन फेरि आयौँ।
जस्तो तपाईँलाई चाहिँ प्रहरीले झुल्याएर यो
झुल्याएर, एकदमै झुल्याएर हामीहरूलाई चाहिँ हाम्रो फाइल चाहिँ यहाँभित्र दराजभित्र खाँदै खाँदै अनि हिजो आउँदाखेरि डुप्लिकेट त्यो फोटो पनि देखायो मेरो छोराको, यत्रो यहाँ एक मुठो सिक्री लगाएको, चाँदीको सिक्री लगाएको दिएको, मेरो छोराले सिक्री नै नलाउने, सिक्री लगाएको फोटो हाफ प्यान्ट लगाएको थियो, जिनिसको पेन र गोठे सर्ट लगाएको थियो मेरो छोराले। राति 7 बजी बोलाएर चाहिँ यिनीहरूले षड्यन्त्र गरेर मारे। साँझको 7 बजी, शनिबार 4 गते बेलुका 7 बजी खोर्सानीबारीमा मेरो छोरो थियो, पैसा उठाउन गएको थियो, हलेसीबाट चाहिँ गाडी लिएर आएको थियो, मेरो घरमा गाडी पनि थियो एउटा बस। अनि गाडीबाट चाहिँ ड्राइभर हो, ड्राइभरलाई बोलाएर साथीहरूले बोलायो भनेर आउँदाखेरि यहीँ नै मारेर लास गोदावरी पठाइदिएको छ भोलिपल्ट।
जस्तो तपाईँले सुरुमा शव देख्दाखेरि कस्तो अवस्थामा थियो, अलिक थोरै यो कुराहरू जोड दिनुहोस् न।
हामीले देख्दाखेरि 5-6 घन्टा अगाडि नै मरेको लास हो। 11 बजी मैले खबर पाएँ, खबर पनि यिनीहरूले गरे आएन, यो मृतक भएको घरवालाले पनि गरेन, होटलवालाले पनि गरेन, अरू त्यो मार्ने ज्यानमाराहरूले पनि गरेन। मलाई बान्डाडाको दुर्गे तामाङ भन्नेले फोन आयो, साह्रो बिमारी छ तेरो छोरा, हस्पिटल जा भनेर। अनि गोदावरी हस्पिटल जा भनेर भन्दाखेरि कुदेर आउँदाखेरि के को साह्रो, 4-5 घन्टा 6 घन्टा अगाडि मरिरहेको, राति नै मारे।
हामीलाई अर्को इन्सपेक्टर चाहियो। उद्धव पोखरेलले सक्दैन, सक्दै सक्दैन।
यहाँ त तपाईँको यो मुद्दा कर्तव्य च्यान मुद्दामा दर्ता गर्नुपर्नेमा तपाईँको निवेदन सार्वजनिक अपराध मुद्दामा हिजोको सार्वजनिक अपराध अहिलेको मुलुकी संहिताले भनेको अभद्र व्यवहार, त्यो अभद्र व्यवहारमा एकातिर मान्छे मरिराखेको छ, अभद्र व्यवहारको घटना त्यहाँ घटेको पुष्टि भएको छैन।
फटाओ, 60 लाखमा बिकेको छ, 60 लाखमा बिकेको छ उद्धव पोखरेल। मेयरको शुद्ध सेटिङ छ यहाँ।
राति गोपेमा कसरी मान्छे मारियो? अब भोलिपल्ट बिहान चाहिँ तपाईँको अभद्र व्यवहार मुद्दा दर्ता हुन्छ, पीडितले अभद्र व्यवहारमा निवेदन दिएको छैन।
यहाँ चाहिँ तपाईँको अभद्र व्यवहारमा ती मान्छेहरूलाई, अभियुक्तहरूलाई पक्रेर सिडिओ अफिसमा मुद्दा दर्ता हुन्छ। सिडिओ अफिसबाट म्याथप गरेर ल्याइयो। अब अदालतमा लानुपर्ने दिन चाहिँ तपाईँको गुजारेर 25 दिनका दिन अदालतमा चाहिँ लाने दिन सरकारी वकिलले मिसिल फाइल बुझाउँदाखेरि तपाईँको त्यो सार्वजनिक अपराध मुद्दाको मिसिल फाइल उहाँ सिडिओ अफिसमा हुने मिसिल फाइल चाहिँ सँगै मिसाएर, नक्कल मिसिलसँगै मिसाएर त्यही मिसिललाई, त्यही मितिलाई चाहिँ तपाईँको मान्य हुने गरी अब म्याथप गरिरहन चाहिँ 25 दिनभन्दा बढी चाहिँ भइसकेको हुनाले म्याथप गर्न पाइँदैन भनेर चाहिँ सरकारी वकिलले मिसिलमा लेखेर मान्छेहरूलाई चाहिँ अभियुक्तहरूलाई छोडिदिनु भनेर चाहिँ पठाएको आदेशपत्र हामीले पढ्यौँ। अब यो मुद्दा नै सुरुदेखि नै ग्रान्ड डिजाइनका साथ तपाईँको चाहिँ सार्वजनिक अपराध मुद्दा एउटा सामान्य झगडा भएको हो। सामान्य झगडामा चाहिँ यो झगडा भयो, ती झगडामा हामीले कारवाही गऱ्यौँ, यो मान्छे चाहिँ अर्कै विषयमा मरेको है भन्ने बनाइएको छ। यहाँ यो मिसिल हामीलाई पढ्न पनि दिएको छैन। सरसर्ती हेर्दाखेरि मृतक चाहिँ खोलामा मरेको बालुवाको बगर एउटा फोटोमा आउँछ, एउटा फोटोमा तपाईँको चाहिँ मृतकले सिक्री लाएको छैन, सिक्री सुनको सिक्री लगभग 3 तोला जतिको सुनको सिक्री गलामा लगाएको फोटो अर्कै मान्छेको फोटो देखिन्छ। र अर्को चाहिँ तपाईँको त्यो साँच्चैको मृतकको फोटो चाहिँ छ। अब यहाँ तपाईँको सुरुदेखि नै ग्रान्ड डिजाइन भएकै कारणले त्यो मृतकको चाहिँ तपाईँको लास प्रकृति
हामी विराटनगर जान्छौँ, एकचोटि भोलि सिडिओ कार्यालय जान्छौँ, त्यहाँको अदालत जान्छौँ, हामी राष्ट्रिय मानव अधिकार आयोगमा जान्छौँ। हामी यहाँबाट गएर हामी यहाँ कुरा गर्दैनौँ, हामी छुँदैन, हामी यहाँभित्र जाँदैनौँ। ल सबैजना आइदिनु भयो, सहयोग गर्नुभयो। यो सहयोग हाम्रो लागि मात्र होइन, यस्ता अन्याय परेका हरेक ठाउँमा हामीले आवाज उठाउनु जरुरी छ।
बोल्न नसक हामी यति बोल्दा त हाम्रो न्याय, हामीलाई न्याय दिँदैन भने बोल्न नसक्ने पीडित पक्षको के हुन्छ होला हालत? हामी यति बोलेर टेबल टक गर्दा, पत्थर र मोमो गर्दा त हामीलाई न्याय दिन सक्दैन। उद्धव पौडेलले भने अरू कसले बोल्नै नसक्ने मान्छेको के हालत होला?
के गर्छ सञ्चारकर्मी भित्र जान नदिने? के गर्छ सञ्चारकर्मीले?
के हामीहरू चोर हो, डाका हो कि आतङ्कवादी हो छिर्न नपाउने? ल भन्नु, हामीहरू के आतङ्कवादी हो भित्र छिर्न नपाउने? हामीहरू आतङ्कवादी हो? हो भने हो भन्नु तपाईँहरू आतङ्कवादी हो हामी।
सातजना तपाईँ भन्नु, सातजना बस्नु, के हो यथार्थ रूपमा त्यहाँ छलफलमा जाउँ न। अब यो कानुनी बाटो छँदैछ नि।
के भयो त सर? 15 जना के भयो? 15 जना मेरो साथीहरू छानेर
सुन्नुहोस् न, सुन्नु न, सातजनासम्म गरौँ होइन, तपाईँले जो जो भन्नुहुन्छ बसौँ, छलफल गरौँ, अनि त्यहाँदेखि के हो पीडितको कुरो त्यसमा अगाडि बढौँ न, हामी छौँ त्यसमा।
हिजोको फोटो ए भाइ मलाई बोल्न दिनु न,
हिजोको सक्कली र नक्कली फोटो पहिले पत्रकारले एक लटमा खिच्नु पर्यो, अनि हामी त्यस पछाडि बाँकीबाट बस्छौँ।
मलाई बोल्न दिनु न। मैले अहिले गएँ, मैले पनि कुरा गरेँ है। हिजो मुद्दा दर्ता गर्न भनेर पठाइएको थियो, अदालत चाहिँ हाजिर हुनुपर्छ, मान्छे ज्यान मरेको केस हो, अदालत हाजिर हुने व्यवस्था चाहिँ हुनु पर्यो भनेर भन्दाखेरि हिजो नै लगेर चाहिँ पुर्याएको छ अरे। भोलि अदालत हाजिर दोषीहरूलाई सुन्नु न, फोटो पनि त्यहाँ हुन्छ, फोटोको विषयमा पनि त्यो फोटो चाहिँ जुन पछाडिको पन्नामा थियो नि हिजो,
त्यो फोटोहरू छैन त्यसो भए होइन,
यत्रो टाइमसम्म अदालतबाट सरकारी वकिलबाट
यहाँ सुन्नु न कान्छी,
उसलाई थाहा छैन, उसलाई
पुगेन, अहिले पुग्यो केस, अहिले पुग्यो केस।
मलाई अनि अब के के कारणले चाहिँ नि त्यहाँ अदालत अहिलेसम्म चाहिँ नि गएन होइन, त्यो कुराहरू चाहिँ नि स्पष्ट चाहिँ नि उहाँले इन्सपेक्टरले पनि पार्नुहुन्छ। सौहार्द रूपमा बसौँ। अब यो हामी चाहिँ नि आन्दोलनै गरेर पनि यसको समस्याको समाधान हुँदैन जस्तो लाग्छ होइन।
होइन, समाधान
होइन, हुँदैन हुँदैन
अपराधीले सजाय पाउनु पर्यो,
हिजो आफै हुनुपर्थ्यो हामीलाई।
हुँदैन। सबैलाई अपराधीले सजाय पाउने, चित्त बुझेन भने जिल्ला अदालतबाट हामी पुनरावेदन पनि जान सक्छौँ, अदालत प्रवेश गरेपछि हामी उच्च अदालत पनि जान सक्छौँ जनताको
अपराधीले सजाय पाउनु पर्यो। पुलिस अपराध भए पनि उसले पनि सजाय पाउनु पर्यो। यस,
होइन, हामीले त्यही हिसाबले यहाँ सुन्नु ल, हामीले सामान्य रूपमा यहाँ आएको थियौँ।
तर्फबाट है। त्यसले अहिले यो पहिलो चरणको वार्ता सौहार्द हुँदैछ, डिएसपी साहब आउनु भएको छ है।
हेर्नु, हामी
त्यो डिएसपी साहबमा परिवारको मान्छे तपाईँहरू 7 जना, अनि हामी जनप्रतिनिधिहरू गरेर सुन्नु न, यहाँ पत्रकारहरूलाई प्रवेश नदिने भन्ने कुरा भएको छ।
पत्रकारहरू तिनजना चारजना बस्नु होइन, हामी जाँदै जाँदैनौँ सर। होइन, यहाँ भरिसक, यहाँ सुन्नु, हामी त भरिसक होइन, हामी त भरिसक यहाँ नजाने नै भनेको।
अनि
यहाँ सुन्नु, यहाँ सुन्नु,
छलफललाई व्यवस्थित हुँदैन भन्ने कुरा आएको होइन।
छलफल डिस्मिस गराउन खोज्छ नि
यहाँ सुन्नु, होइन होइन,
अनि त्यहाँ के हुन्छ नि, त्यहाँ भएको कुरा चाहिँ
त यो।
हुँदैन हुँदैन।
अनि हामीहरूलाई चित्त बुझेन भने पत्रकारलाई भन्ने पनि
यो अहिले हामीलाई विश्वास छैन। हामीलाई अहिले मेयर खड्ग फागु आएर पनि उहाँले जनताको तर्फबाट जनतालाई यसो सान्त्वना दिने हिसाबले कुरा गर्नु भने थ्रेटनको भाषा प्रयोग गर्नुहुन्छ।
हामी सान्त्वना दिने हिसाबमा
हामीलाई डर छ त्यहाँभित्र।
हामीलाई त्यहाँभित्र डर छ, हामीलाई त्यहाँ डर छ होइन, त्यस्तो हुँदैन होइन।
त्यस्तो हुँदैन।
त्यो भयो त 2 महिनासम्म एउटा मिसिल गलत लाने त्यो नियत हुने मान्छेले जे पनि गर्न सक्छ।
सर सुन्नुहोस्,
यहाँ हेर्नुहोस्, हेर्नु
होइन, यत्रो
मेयर
हेर्नु,
भिडमा
भित्र जति पनि हुन्छ उहाँहरूको लागि सुरक्षा
हामी जाँदैनौँ।
तिमीहरूले तिमीले जिताएको मलाई भिडियो बनाएको भनेर भनेपछि
घटाइएको छ, हाम्रो लागि सुरक्षा छैन। सुरक्षा नभएर यसरी ज्यान मरेको छ दिन प्रतिदिन यहाँनिर, ज्यान मरेको छ दिन प्रतिदिन यहाँनिर, दिन प्रतिदिन ज्यान मरेको छ यहाँ।
अब फेरि हामी सामान्य रूपमा आएको किन, कुन नियोजनले यिनीहरूले यहाँले सुरक्षा बाहिरभित्र खटाएर हामी ढुङ्गा मुढा यो तोडफोड गर्न आगो लाउन आएको हौँ र हामीले त के भयो हिजोको घटना भनेर सामान्य रूपमा आएको थियौँ।
आएको थियौँ नक्कली मिसिल,
आउँदाखेरि उहाँ भित्रैदेखि कति मान्छे ल्याएर सुरक्षा यहाँ थपेर उहाँहरूलाई डर छ, उहाँहरूले गल्ती गर्नुभएको छ, त्यो गल्ती अझै लुकाउनलाई सम्झौताको कुरा गर्दै हुनुहुन्छ।
मेरो
त्यो सम्झौता मान्दैनौँ।
तपाईँ
जे हुन्छ यहाँ बाटोमा हुन्छ, फैसलामा हुन्छ, मान्छेको अगाडि हुन्छ, मिडियाको अगाडि हुन्छ, सबै व्यक्तिहरूको अगाडि हुन्छ।
2 महिनासम्म गलत हुन्छ, 2 महिनासम्म
हुँदैन होइन, त्यही कुरा होइन।
सम्झौताको लागि बोलाएको होइन भाइ, सम्झौताको लागि बोलाएको होइन।
त्यो उहाँलाई यहीँ झिकाउनुहोस्, यहीँ बाहिर झिकाउनुहोस्, हामी कुरा गर्छौँ, बाहिर झिकाउनुहोस्, हामी भित्र जाँदैनौँ।
तपाईँहरू कतिचोटि थानामा उपस्थित हुनुभएको छ, म वडा अध्यक्षको हैसियतले म उपस्थित भएको छु।
हामी भोलि बिहान जाउँ, हामी सिडिओ कार्यालय जाउँ, यहाँ नजाउँ, यहाँबाट
मेरो
होइन, के छ हाम्रो केही त्यहाँ दलाली गर्न जानुको
हामीलाई हुँदैन। जाने आवश्यक छ, हामी यहाँ नजाउँ, ल
हामी त्यही दलाल गर्ने
त्यहाँ दलाल नजानु
हामी नजाउँ, ल हामी यहाँ नजाउँ, ल यही हो हाम्रो निर्णय,
हो, हामी जाँदैनौँ। हामी जिल्ला जान्छौँ, हामी
त्यहाँ दलाली
हामी
जिल्ला जान्छौँ, जिल्ला
गर्नु
यहाँ नजाउँ,
घेराउ गर्छौँ हामी।
केही छैन। ज्यान मुद्दामा, मान्छे मारेको मुद्दामा, घुस खाएर मान्छे
हामी विराटनगर सबै उतार्छौँ त्यहाँ जिल्लामा तोडफोड।
हामी यहाँको
छोडेको मुद्दामा
विराटनगर ओर्लिन्छ यही लाइभबाट।
इन्सपेक्टरले प्रमाण नष्ट गरेको, प्रमाण लुकाएको अनि मिसिललाई फितलो बनाएर अदालतमा टेकाउन नसक्ने अवस्था बनाएको विरुद्धमा हामी इन्सपेक्टरलाई पनि हामी उहाँ सिंह कार्यालयमा गएर लड्छौँ।
विराटनगरको जिल्ला प्रहरी कार्यालय पुग्छौँ, सरकारी वकिल मार्फत पनि पुग्छौँ। मिसिललाई फितलो गरिएको छ, यहाँ मान्छे मरेको, ज्यान मार्नलाई छोडिएको छ। विराटनगर घेराउ गर्छौँ हामी, सिडिओ कार्यालय घेराउ। हामी मानव अधिकार आयोग हामी जाँदैनौँ भित्र,
हामी भित्र जाँदैनौँ, हामी भित्र जाँदैनौँ।
जाँदैनौँ नानी, जाँदैनौँ।
दलाली गर्न जाँदैनौँ भित्र।
पत्रकार बिना हामी भित्र जाँदैनौँ।
हामी दलाली गर्न जाँदैनौँ। हामी पत्रकार जान दिन्छौँ भने जान्छौँ, पत्रकार बिना हामी दलाली गर्न जाँदैनौँ।
7जना ठाउँमा 12जना भए भित्र गएर के हुन्छ दाजु, के हुन्छ?
पत्रकार बिना दलाली गर्न जाँदैनौँ हामी।
भित्र 12जना जाँदा के हुन्छ, 7जना जाँदा के हुन्छ?
यत्रोजना आउँदा त केही भएको छैन होइन।
मैले जानै पर्छ भने होइन, मेरो ओपिनियन वार्ता आन्दोलन पनि सँगसँगै बढिरहोस्, वार्ता पनि अगाडि बढाउनुपर्छ, वार्ता पनि
दलाल गर्न हामी जाँदैनौँ। यहाँ कुनै यहाँ खरिद बिक्री काम भएको होइन, मान्छे मरेको छ, ढाकछोप गर्न खोजिएको छ, दलाल गर्न हामी जाँदैनौँ,
आन्दोलन बढाउने कसैलाई रहर होइन, बाध्यता हो।
बस्यौँ, अस्ति मिसिल कडा बनाऊ, के भएर फर्केर आयो कि मिसिल सरकारी
जाँदैनौँ, जाँदैनौँ।
पत्रकारले त झन् सत्य तथ्य बाहिर ल्याउँछ
वकिलले किन मुद्दा चलाएन,
जतिजनाले हेर्दै हुनुहुन्छ
होइन र?
कमसेकम हामी हेरौँ न त अलिकति मोटामोटी अलिकति मिसिल हेऱ्यौँ नि होइन।
उहाँहरूलाई विराटनगर जिल्ला जाँदैछौँ हामी, मानव अधिकार आयोग जाँदैछौँ हामी, मानव अधिकार आयोग पनि पुग्छौँ, जिल्ला अदालत पुग्छौँ हामी क्वेसन गर्छौँ।
पत्रकारले त भित्र जानु नपाउने भनेर चाहिँ किन भन्छ त?
विराटनगरमा हुने सम्पूर्ण विराटनगरवासीहरूलाई म टाइम भन्नेछु, हामी यतिखेर आउँछौँ भनेर त्यहाँ घेराउ हुन पर्यो।
मिसिल फिर्ता आइरहेछ म कडा गर्छु,
मेरो दाइ मात्र होइन, यस्तो कति केसहरू पेन्डिङहरू बसेका छन्, सबै फाइल खोल्नु पर्यो।
भन्ने मान्छेले आज निर्दोषको लास परिवर्तन गरेर भौतिक
यसरी कति ढाकछोप गरिएको छ सबै खोल्नु पर्यो। यस्तो हुँदैन। We want justice for everyone. जति पनि भिक्टिमहरू हुनुहुन्छ, जति पनि निर्दोषले दोषी पाउनु भएको छ, जति पनि निर्दोषले न्याय पाउनु भएको छैन, उहाँहरूको लागि हामी सबै लड्नुपर्छ।
तपाईँको चाहिँ मिसिल राखेर बनाएर फेरि पनि यो मुद्दा भन्ने बनाएर तपाईँको चाहिँ यहाँ दलाली गर्न जाउँ हामीहरू।
प्रहरी प्रशासनले दादागिरी गर्ने, यहाँ दादागिरी गर्ने, मानव अधिकार आयोगमा म जान्छु,
अभियुक्त
हो दाजुले ठिक भन्नुभयो।
मुद्दा हाल्छु म यहाँ।
जनताले न्याय पाएन नि।
हो,
यो प्रहरी प्रशासन,
भोलि
न्याय पाए त जनताले।
यो प्रहरी प्रशासनको आदेश पालना गर्ने अन्य कर्मचारी म सबैलाई मानव अधिकार आयोगमा मुद्दा हाल्छु।
भानुजी यो कुरा सम्झिनुहोस्, भोलि यही कारणले हो भने तपाईँको पहुँचभन्दा माथिको मान्छेले तपाईँको लास गायब गर्न सक्छ।
म अख्तियारसम्म पुग्छु यो कुरा लिएर।
100% हो यो।
त्यसले गर्दाखेरि तपाईँ पनि यसलाई तपाईँले पनि सिरियस रूपले लिनुहोस्।
अनि सानोको त के होला दाजु? हामी जतिको उर्लाबारीको मान्छेको त यतिको छ, अरूको भोलि कसले सुन्ला?
तपाईँ नागरिकको बिचबाट सिरियस रूपले लिनुहोस्।
पत्रकारहरू कोही पनि
तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, जनताको वडा अध्यक्ष हुनुहुन्छ होइन?
दलाली
यो खड्ग फागुनजीले जस्तो भाषा तपाईँ पनि नबोल्दिन म अनुरोध गर्छु।
बिना क्यामेरा हामी जाँदैनौँ।
भोलि जे पनि गर्नु सक्छ नि।
राष्ट्रको तेस्रो आँखा हो पत्रकारिता भनेको। क्यामेरा लिएर जान्छौँ हामी, राष्ट्रको तेस्रो आँखालाई लिएर जान्छौँ हामी।
क्यामेरा बिना जाँदैनौँ, भोलि जे पनि गर्न सक्छ नि।
हामी क्यामेरा बिना जाँदैनौँ। हाम्रो ज्यानै सुरक्षित छैन, भित्र जाँदा हामीलाई मारिदिन पनि सक्छन्, धम्की आइसकेको छ,
पत्रकार बेगर जाँदैनौँ, सिधै हामी पत्रकार हुन्छ लिएर जान पाउँछौँ, जान्छौँ न जाँदैनौँ।
जाँदैनौँ।
त्यो मिसिल हेरेर हामीले चाहिँ सार्वजनिक गर्न पाउनुपर्छ भने हामी त्यहाँभित्र जान्छौँ। यदि त्यो मिसिल पढ्न पाउँदैनौँ, हामीले फेरि पनि हेर्न पाउँदैनौँ भने त्यो अन्धधुन्धमा अन्धभक्त भएर कसैका आदेशमा हामीले त्यहाँभित्र गएर दलाली गर्नु छैन।
यस्तो केस कति पेन्डिङ भएको छ, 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 दोषीलाई उम्काइसकेको छ।
हामी त्यहाँभित्र चाहिँ दलाली गर्न जाँदैनौँ। यहाँ त दोषीलाई उम्काइसकियो, दोषी उम्किसक्यो।
यस्तो केस हजारौँ पेन्डिङ छन् नेपालमा, सबैलाई कारबाही हुन पर्यो।
अब दोषी विरुद्ध प्रमाणहरू छैनन्। दोषी विरुद्ध प्रमाण चाहिँ सरकारी निकाय र यी अपराधीहरूका चाहिँ नाइकेहरूले
गल्ती लुकाउने पुलिस अफिसरलाई त झन् धेरै कारबाही हुनुपर्छ। कानुन सम्बन्धी विज्ञ
निलम्बन गर्नुपर्छ,
निलो महत्त्वमा प्रमाण लोप
मान्छेहरूले
निलम्बन जागिर चट हुनुपर्छ उद्धव पोखरेलको।
गराएका छन्।
झन् धेरै सजाय हुनुपर्छ उनीहरूलाई, झन् धेरै सजाय हुनुपर्छ।
उद्धव पोखरेलको जागिर चट हुनुपर्छ। उद्धव पोखरेलसँग हामी बस्न तयार छैनौँ। हामीलाई एसपी सन्तोष खड्का चाहिन्छ, सन्तोष खड्का चाहियो हामीलाई।
मेयरले के भने अरे?
मेयरले हामीलाई
तिमीले तेरो जिताएको हो अरे,
तिमीहरूले जिताएको होइन भनेर ठाडो दाइले
दिएको पद हो मलाई रे,
होइन, मैले प्रश्न गरेँ तपाईँलाई अपराध गरेर आउनुभएको हो कि
मेयरले गएर भित्र सेटिङ मिलाइसकेको छ, 60 लाखमा बिकिसकेको
त्यस्तो भन्नु
बनाइदिनु भयो भनेर भनेको?
छ, 60 लाखमा बिकिसकेको छ।
यसो भन्न मिल्छ दाइ?
हामीलाई थाहा हुँदैन?
मिल्छ?
मिल्छ, किन मिल्दैन?
2 महिनासम्म मेरो घर छिमेकीमा छ उहाँको, सबैको लागि बराबर हो, तर एउटा त्यही बाटो हिँड्दाखेरि देख्नुहुन्छ, एउटा के भएको छ भनेर बुझ्न सकिन्छ।
पल्लो घर पल्लो घर साझाको छिमेकी रातो दिन भेट हुन्छ,
2 मिनट टाइम दिएको भए पनि हामीलाई सान्त्वना हुन्थ्यो। भ्याउनु भएन रे, 2 महिनासम्म बिजी हुनुहुन्थ्यो रे।
एक्लै दिन छैन।
के गर्नुभयो यहाँनिर बिजी भएर?
बिजी के
दिनानुदिन मान्छे मरिरहेका छन् यहाँ, दिनानुदिन मान्छे मरिरहेका छन् यहाँ।
के गर्नुभयो? उर्लाबारी त नमुना बनाउनु पर्छ। के नमुना बनाउनु भयो मेयरले? के बनाउनु भयो? पानी जम्छ बर्खामा, चोकमा, जम्छ।
असुद सम्पत्ति आफ्नोमा त्यही हो नमुना,
के गर्नुभयो मेयरले?
बढिरहेको छ,
उल्लाबारी नमुना बनाउनु भयो?
खोलाको डिलको पानी ल्याएर बजारमा हालिदियो, त्यो नमुना बनाएको विकास।
लोकतन्त्रको नमुना त्यही हो। खोला नाला ढुङ्गा बालुवा सब सक्नुभयो, प्राकृतिक स्रोत सक्नुभयो, लुटपाट मचाउनु भयो, गुन्डालाई आश्रय दिनुभयो,
हत्यारा हिंसा बढिरहेको छ।
5को कागज चाहियो भने बाहिरका फाइल
त्यही हो नमुना सहर, त्यही हो नमुना विकास लोकतन्त्रको विकास
नमुना सहर बनाउने भने यही हो, उल्लाबारीको नमुना सहर।
जनता छलफल गर्न उनीहरूले।
एउटा छिमेकीलाई पीडित पर्दा छिमेकीको पीडा नबुझ्ने मेयर हुन्छ?
बिक्दैन, एउटा लेडिजको कुरा बिक्दैन नगरपालिकाभित्र बनाएको।
मेयरले के बनाउँछ नमुना? आफ्नो छिमेकीको पीडा सुन्दैन
हामी जनताले
कसले
भने मेयरले
बनाइदिएको नमुना हो,
बनाएको अरे उसलाई फेरि?
के बनाउँछ?
कसले बनाएको नमुना हो?
हो त, कसले बनाएको? यो मेरो पद तिमीले दिएको हो रे मलाई।
हामीले नदिएको भए कसले दिएको पद हो?
अब
हामी नै जुटेर बनाएको।
हामी अब यसको विकल्प भनेको
त तपाईँहरू सम्पूर्णमा भन्छु होइन, मेरो आफ्नै लाइफ सुरक्षित छैन यहाँनिर।
हजुर,
यसरी बोल्न उसँग कसैले आँट गरेको थिएन, मैले आँट गरेर बोले,
हामी मिडिया बेगर हामी जाँदैनौँ वार्ता गर्न, हामी मिडिया लिएर जान्छौँ। यो कुरा
अब गर्ने त
मलाई
सार्वजनिक
अब गर्ने
धम्क्याउने थर्क्याउने भएको छ काम।
हुनुपर्छ।
कारवाही गर्ने भन्दा अर्को के
सब लाइभ गरेर हाम्रो टेबल टक भन्दा लाइभ हुनुपर्छ, अनि जान्छौँ हामी।
मेरै जिन्दगी सुरक्षित छैन। न्यायको लागि मर्न पनि तयार छु, न्यायको लागि र हत्याराहरूको पर्दाफास गर्नको लागि म मर्न पनि तयार छु। झुन्डै दिँदा हुन्छ मैले गलत गरेको छु भने।
अब चाहिँ के गर्दा उचित हुन्छ?
हामी प्रश्न हिजो पहिलो कुरा एक, हामी पत्रकार साथीहरूलाई लिएर गएर त्यहाँ भएको कुराकानी प्रत्यक्ष लाइभ हुनुपर्छ, आज भिडियो खिच्न पाउनुपर्छ, लाइभ गर्न पाउनुपर्छ। अर्को कुरा, हिजो लुकाइएको फोटो सक्कली र नक्कली दुइटै फोटो टेबलमा राखेर हामीलाई देखाउनुपर्छ।
अहिलेसम्म
यो गल्ती भयो, गल्ती भयो, क्षमायाचना मागेर उहाँलाई यहाँबाट हटाएर अर्को निष्पक्ष भएको व्यक्तिलाई नियुक्त गरेर स्पष्ट छानबिन हुने वातावरण बनाउनु
पर्छ, पर्छ, यस्तो अफिसर चाहिँदैन, यस्तो अफिसर चाहिँदैन, यस्तो अफिसर चाहिँदैन।
साथै साथै यो मुद्दाको अनुसन्धान फेर्न नमिल्ने कुराहरू, एउटा पोस्टमार्टमको रिपोर्ट फेर्न मिल्दैन, पोस्टमार्टम भइसक्यो, सकियो। अब लास प्रकृति मुचुल्का त्यो हामीले फोटो हेरेर लास प्रकृति मुचुल्कामा के छ त्यो हामीले हेरेर टोटल्ली जिरो पोइन्टबाट चाहिँ
फाइलले स्पेसियल भनेको छ रिपोर्टमा।
सबै फोटो हामी अहिलेसम्मको तयार गरेको
अनुसन्धान सुरु गर्नुपर्छ। घटनास्थलबाट अनुसन्धान जिरो पोइन्टबाट अनुसन्धान गर्नुपर्छ, अनुसन्धान अधिकृत अर्को आउनुपर्छ।
कार्बन डाइअक्साइड एकदम धेरै आइरहेको निसासिन्छ। आफ्नो सुरक्षाको लागि पनि हामी यहाँबाट अलिकति तर्किनुपर्छ। हामीलाई यस्तो अफिसर चाहिँदैन।
राजा चाहिँदैन भने
पोखरेल उर्लाबारी छोड, राजा छैन देशमा भन्ने मेयर पनि चाहिँदैन, कोही चाहिँदैन हामीलाई। हाम्रो जनतालाई ऋणमा डुबाएर पोस्ट लिँदै हाम्रो पैसा खाने मान्छेहरू चाहिँदैन, चाहिँदैन। जनतालाई ऋणमा डुबाउँदै उनीहरू कुर्सीमा बस्ने मान्छे चाहिँदैन। हामी गर्छौँ आफ्नो सुरक्षा, हाम्रो सुरक्षाको लागि गुन्डाहरू चाहिँदैन, चाहिँदैन, हामीलाई चाहिँदैन, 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 चाहिँदैन। रक्षक भक्षक चाहिँदैन हामीलाई, त्यस्तो भक्षक चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
बाहिर बनाइदिएका मान्छेको
हामीसँग दलाल गर्न खोज्ने भित्र बोलाएर सम्पूर्ण मान्छेको अगाडि एन्सर दिनुपर्छ। गलत गरेको मान्छेले सजाय भोग्नुपर्छ, सजाय भोग्नुपर्छ।
अहिलेसम्म निस्केको छैन।
गल्ती गर्नेले सजाय भोग्नुपर्छ, गल्ती गर्नेले सजाय। क्वेसन गर्दाखेरि यस्तो मैले यति हिम्मत गरेर बोल्दा त मलाई यसरी हो भने तिमीले दिएको पद हो भन्ने मान्छेले बोल्न नसक्ने कसरी बोलुन्? दबाइएको छ, कति बोल्न खोज्ने मान्छेहरूलाई पनि बोल्न दिएको छैन। यहाँ बोल्न खोज्नेलाई बोल्न दिएको छैन। मारेर गायब गरिएको छ मान्छेहरूलाई, मारेर गायब गरिएको छ। भक्षक हुने हो, यस्तो मान्छे चाहिँदैन। राजा बनाए कुकुर पनि बनाउँछौँ हामी, कुकुर।
कुकुर त कुकुर कति
धम्की दिने हो, धम्की दिने हो, धम्की दिने हो, धम्की दिने हो।
होइन,
त्यसलाई सरकारले दिएको हो यो पद, जनताले दिएको पद हो।
अहिले आएर यत्रो अगाडि धम्की
लापरवाही, नक्कली मिसिल, नक्कली प्रमाण थुपारेको छ। किन गरिस् त्यसलाई सजाय हुनुपर्छ भन्दाखेरि लुकाएर ढाकछोप गरेर हामीलाई कुरा मिलाउन भित्र बोलाएको। हामी मानव अधिकार आयोग हेर्छौँ, विराटनगर जान्छौँ, जिल्ला पुग्छौँ, एसपी कार्यालय पुग्छौँ, डिआइजीकोमा पुग्छौँ, सरकारी वकिलकोमा पुग्छौँ। केस किन फिर्ता पठाइयो?
छोड्दै मान्छे अब चुप सुतिसक्यो, अब छोड।
केस किन फिर्ता पठाइयो? केस किन फिर्ता पठाइयो?
भरे बोल्ने बेलामा सक्दैन, लु छोड। अब
तपाईँहरूको आन्दोलन, तपाईँहरूको यो न्यायको लागिको लडाइँ,
केस किन? म बोल्छु, सुकोस् जेसुकै होस् म बोल्छु, म मरुन्जेल बोल्छु, म न्यायको लागि लड्छु। मलाई दियोस् फाइल, म लड्छु मेरो दाइको केस म लड्छु। त्यसको भन्दा धेरै नलेज मसँग छ, त्यसले युनिफर्म खोलेर मलाई दियोस्, म लाउँछु।
तपाईँहरूको यो लडाइँमा हाम्रो नेपाल हामी नेपाली ज्ञानेन्द्र शाहीको समर्थन रहन्छ। म प्रदेश नम्बर 1 को सहसंयोजक हाम्रो नेपाल हामी नेपालीको यही घटनाको बारेमा वास्तविक के रहेछ त्यो पीडित पक्षलाई बुझिदिनुहोस् भनेर
एउटा छोरीको चिच्याइ हकलाई सुन्नुपर्छ हो।
एउटा लाइभ भिडियो गरेर सबैजनाले आवाज उठाएपछि मेयर यहाँका अरू मान्छे सबैको उपस्थिति भयो।
माथिबाट पठाउनु भएको छ। यो रिपोर्ट म अहिले यो मिडियाबाट पनि जाँदैछ र यो रिपोर्ट म ज्ञानेन्द्र सरलाई, शक्ति सरलाई भरे नै बुझाउने छु र म यहाँ लगभग प्रशासनसँग पनि कोअर्डिनेट गरेर जान्छु।
ल्याउनै पर्छ। हामी जनताका लागि हामीलाई जलेका छ।
हाम्रो नेपाल हामी नेपालीको प्रदेश 1 को सहसंयोजक म ज्ञानेन्द्र शाहीको व्यक्ति, उहाँबाट मलाई पठाउनु भएको छ र 22 गते बिर्तामोडमा ज्ञानेन्द्र शाहीलाई हामी ल्याउँदैछौँ।
एकदम तपाईँले न्याय गरिदिनु पर्यो
त्यो प्रदेश 1कै कार्यक्रम छ, त्यहाँ त्योबाट पनि यो केसमा हामी हात हालेर यो भित्र छिर्नेछौँ। तपाईँहरूसँग हाम्रो प्रति ऐक्यबद्धता रहनेछ भन्दै म अहिले अर्को एउटा घटनामा इटहरी जाँदैछु, त्यहाँबाट आउँछु।
चाहिएकै त्यही हो, चाहिएको यही हो, चाहिएको यही हो। ज्ञानेन्द्र शाही नै आउँदैछन्। आज हामी भित्र वातावरण हुँदैन, हाम्रो माग अनुसार उनीहरूले जाने।
त्यो घटनामा हामी ल्याउँछौँ ज्ञानेन्द्र शाहीलाई र न्यायको लागि हामी तपाईँहरूको साथमा सडकमा सुत्न, गोली खान तयार छौँ भन्दै अहिले म बिदा भएँ। धन्यवाद। चन्द्रमणि पौडेल झापा।
हामीले यो चाहेको हो मेरो दाइलाई न्याय मात्र होइन, यहाँ अन्याय गरेर कसरी नक्कली मिसिल तयार गरिएको छ उसलाई सजाय हुन पर्यो, त्यस्ता घुसखोरीलाई सजाय हुन पर्यो। अब हाम्रो न्याय प्लस घुसखोरीलाई सजाय हुनुपर्ने माग दुईटा भएको छ।